काठमाडौँमा त पानी पनि किन्नै पर्ने, कतै यसो शौचालय जानु पर्यो पैसै लाग्ने, हेर्नु।
पैसा दिनुपर्ने। हजुर।
अनि धेरै गाह्रो छ सर, समस्या छ काठमाडौँमा, खासै राम्रो हुँदैन।
काठमाडौँ बस्न समस्या
धेरै टिकाउ होला जस्तो काम गर्ने मान्छेले काम पाउलान् र टिकेर बस्लान् जस्तो मलाई लाग्दैन।
हजुर।
अब म 42 वर्ष उमेर भइसक्यो, खै अब यत्तिकै गरेर पनि पहिले त अलिअलि हुन्थ्यो, अब त होला जस्तो मलाई लाग्नु छोडेको सर।
है,
त्यस्तो भइछ सर। अनि के गर्नु,
के रहेछ देशको अवस्था थाहा छ अहिले के भएछ देशमा?
देशको अवस्था हेर्दा हेर्दा नाजुक हालतै देखिन्छ नि सर। अब के नै गतिलो देखिन्छ र यहाँ, न काम गर्ने राम्रोसँग काम गरेर खान पाएको छन्। अब यहाँ अब सधैँ कुरा गरेर हिँड्यो भने पनि मान्छेलाई विसध्य बनाइरहेका छन्। यो मेरो हितकै साथी हो भनौँ, त्यही हितको साथीले साथीलाई मार पारेको थाहा हुँदो रहेछ।
जिन्दगीमा सङ्घर्ष सबैको हुन्छ, पीडा, चोट र व्यथा। यो व्यथासँग हामी सबैजना अल्झिएर अगाडि बढिरहेका हुन्छौँ। सङ्घर्ष जिन्दगीको एउटा पाटो हो। यो जिन्दगीसँग सबैजना लड्नुपर्छ। कोही ठुलो महलबाट लड्छन् त कोही सानो झुपडीबाट। जिन्दगीको अर्थ बुझ्दै जाँदाखेरि जिन्दगीले दिएका चोट र व्यथा हरेक क्षण हरेक समयमा हामीलाई तडपाइ नै रहन्छ। तर पनि जिन्दगीसँग लड्दै र पढ्दै हामी सबैजना अगाडि बढ्ने प्रयास गर्छौँ। हामी सबैजनाको आफआफ्नो जिन्दगी छ, आफआफ्नो चाहना र आफआफ्नो व्यक्तित्व छ। यो जिन्दगीसँग हामी सबैजना लड्नु नै पर्छ। एक दिन यो संसार छोडेर जानु छ। संसार छोडेर जानुभन्दा अगाडि हामीले धेरै सङ्घर्ष गर्नु छ, धेरै पीडा पाउनु छ र केही क्षणको खुसी पनि पाउनु छ। यस्तै खुसी र पीडामा गुज्रिरहेका एकजना भारी बोक्छन्, पाएसम्म कुल्ली काम पनि गर्छन्, अर्काको मेला गोठालो र सहरमा जे काम पाइन्छ त्यही काम गर्छन्। उनी हुन् कृष्ण। 42 वर्ष लागेको कृष्णले भने 16 वर्षको उमेरदेखि काठमाडौँमा आएका रहेछन्। जे काम पाइन्छ त्यही काम गर्छन्, तर पनि जिन्दगीसँग लड्दैछन्। भनिन त भरिया भन्ने र आफ्नो छोराछोरी पालिरहेका उनको जिन्दगी निकै नै फरक छ। निकै नै सङ्घर्षदायक जिन्दगी बिताए पनि उनी हाँस्दै र खेल्दै आफूले गर्न सक्ने काम गरेर आफ्नो छोराछोरी पढाइरहेका छन्। यस्तै छ जिन्दगी, कथा र व्यथाको एउटा कथा, कृष्णको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। कुल्ली काम गरेर पनि आफ्नो सन्तानलाई पाल्न सकिरहेका छन्, घर परिवार चलाइरहेका छन्। दोलखा घर भई हाल भक्तपुरको ठिमीमा बसोबास गर्दै आउनुभएको कृष्णको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
मेरो कृष्ण, कृष्ण म त मिर्जा सर भएको कुरा।
कृष्ण के हो? मिजार हजुर है। कति वर्ष लाग्नुभयो अहिले?
म अहिले 42 वर्ष लाग्यो।
42 वर्ष लाग्नुभयो।
म त सिधा सिधी बताउने हो सर, म कुनैसँग कुनै जात भात यताउतामा म झुक्ने मान्छे होइन।
ए हजुर हजुर
काम गरिकन हेर्नुहोस्, म 12 वर्षदेखिको काठमाडौँ बसेको।
हजुर
पहिले यस्तै अब भनौँ न स्कुलमा काम गरियो, अनि स्कुलमा काम गर्दा गर्दै 400 तलबमा गरेँ सर काम पनि।
हजुर। 400 रुपियाँ तलबमा गर्नुभयो।
हजुर, 400 रुपियाँ तलबमा काम गरियो।
हजुर
अनि त्यहाँबाट फेरि त्यसपछिबाट आएर भन 400 रुपियाँ भनेर फेरि होटल लाइनमा काम गरेँ, होटलबाट पनि भएन।
हजुर
त्यहाँबाट फेरि अनि धोबी काम गरेँ सर,
हजुर
लुगा धुने काम गरियो। त्यहाँबाट पनि अब फेरि पैसा नकमाउने भइयो भन्ने ठानियो।
हजुर हजुर
अनि त्यहाँबाट निक्लिएँ सर। अनि त्यहाँबाट ढलानको काममा हिँडेँ सर म।
हजुर
ढलानको काम पनि 3 वर्ष 4 वर्ष जस्तो गरेँ मैले, भारी हाल्ने गोलफिट काम धेरै कामहरू गरेँ।
हजुर
अनि त्यसपछि अब बिहा गर्ने भने, अनि ठिकै छ बिहा गरौँ त भने। अब आमा मात्रै हुनुहुन्थ्यो, अनि दाइ बुबा खसिहाल्नु भएको थियो, 49 सालमा खस्नु भएको।
हजुर हजुर। तपाईँको बुवा?
हजुर।
हजुर।
अनि त्यसो म 12-13 वर्षदेखि नै हिँडेको हो नि त।
घरबाट 12-13 वर्षमै हिँड्नुभयो।
हिँड्यो, बाध्यता पऱ्यो, हिँड्नु पऱ्यो नि त सर। अब पढाइ त जम्मा 4 क्लासमा पुगेको पनि थिएन, म 4मा जाने मात्रै भएको थिएँ, केही सिप लागेन।
हजुर।
अनि अब बाहिरै बस्न ठिक छ जस्तो लाग्यो, हिँडेँ सर। ल त्यसो गर्दा गर्दा गर्दै व्यवहार गरियो, व्यवहार गरेपछि छोराछोरी भए, भएपछि अहिले 3टा छन् सर।
कतिवटा छन् नानी? तिनवटा। नानी बाबु को को छन्?
बाबु 2टा छन्, नानी एउटा।
कति कति वर्षका भयो?
छोरो त 19 वर्षको भयो, जेठो चाहिँ।
हजुर
कान्छो 17 पुग्यो, छोरी 16 लाग्छ, त्यो चाहिँ वर्षमै गाउँ।
हजुर। छोरी 16 वर्षको। हजुर।
हजुर
तपाईँले नि यसरी अब काठमाडौँमा आएर अहिले तपाईँ भारी पनि बोक्नुहुन्छ, कुल्ली पाए कुल्ली काम पनि गर्नुहुन्छ, जे काम पाए त्यही काम गर्नुहुन्छ।
हजुर, म गर्छु।
कति भयो यस्तो काम गरेको तपाईँले, यो कामहरू गरिरहेको चाहिँ?
अब यो ठाउँमै बसेको चाहिँ 8-9 वर्ष भयो सर, यो ठिमीमा चाहिँ।
हजुर हजुर।
तर यो भूकम्पदेखिको चाहिँ मैले मिस्त्री काम गरेको गाउँमा, डन्नी फर्मा यताउता टाकटुक काम सबै गर्थेँ सर।
गाउँमा। हजुर हजुर
अनि यहाँ कमल विनायकमा आफ्नै काम पनि गरियो।
हजुर
अनि अब छोरा यता कलेज पढ्ने, म कमाल बिना गएर बस्ने, त्यो त कुरो भएन हेर्नुहोस्।
हजुर।
अनि त्यहाँबाट फेरि अनि छोरा कलेज पढ्ने, म मात्रै एक्लै बस्नु भएन भने अनि त्यहाँ साहुको एक तला घर बनाइदियो अरे। अनि सर्लक्क अनि त्यहाँदेखि छोडेर आएको, साहुले पनि बोलाउनु भएन, म पनि साहुले नबोलाए म नजाने, मैले नबोलाए म जहाँ नजाने साहुले नबोलाउने, त्यस्तै कुरा भयो।
हजुर। ए हजुर।
घरबेटीकै बसिन्छ फेरि, अन्त गएको पनि छैन म।
ए हजुर हजुर।
त्यो 9 वर्ष त्यहीँ बस्यो।
हजुर, अहिले के के काम गर्नुहुन्छ तपाईँले? यहाँ तपाईँ अहिले बाटोमा बसिरहनु भएको थियो, मैले कुराकानी गरेँ, दाइ यसो कुराकानी गरौँ तपाईँको जिन्दगीको बारेमा भने मैले होइन, तपाईँले पनि सहर्ष मान्नुभयो।
अहिले म
कस्तो कस्तो काम गर्नुहुन्छ तपाईँले? अब बाटो नै बसेर काम गर्नु हुँदो रहेछ होइन?
म त सर अब यस्ता टिपहरू आउँछ, गाडीसाडी आउने झार्ने काम पनि गर्छु होइन। अब बोलाए कतै साथीभाइले लगे होइन त, अब आफै कन्ट्याक्ट खासै छैन।
हजुर।
अनि एक कुरा, अर्को कुरा अब कतैतिर यसो प्लास्टर स्लास्टर गर्ने काम, डन्डी फर्मा काम, राम्रो खालको ठेकदार पाएँ, साउ पाएँ गएर गर्ने, मेरो चाहिँ त्यो हो सर।
गर्नुहुन्छ हजुर।
हुन चाहिँ सिस्टम काम चाहिँ भनेको म जे पनि दुःख गरेर काम गर्छु सर।
हजुर।
दुई पैसा होला कि भन्ने कुराले। अब हामी त गाउँको अब दुर्गम क्षेत्रको मान्छे हौँ सर, हामीलाई त जसरी नै दुई पैसा कमाएर महिना 4-5 हजार कोठा भाडै तिर्नु पऱ्यो, अब बच्चा पढाउनै पऱ्यो।
हजुर।
अब तिनवटा त घरमा छन्, दुईवटा त अब तिनवटामा एउटा त म आफैले ल्याइरहेछु, अनि ऊ पढ्दैछ।
ए हजुर।
अब अहिले यतिखेर स्कुल फिस दिनुपर्ने, सर्लक्क काम बन्द भइदियो हेर्नु है सर।
ए हजुर, कति कमाउनुहुन्थ्यो दिनको महिनाको?
महिनामा सर पहिले पहिले यो भूकम्प आउँदाखेरितिर त 30-40 हजार 50 हजारको हाराहारी पनि मान्छेले पैसा कमाए, मैले पनि अकाल झुकल कमाएकै हो सर, नकमा भन्न सकिँदैन।
हजुर।
अनि जब त्यहाँदेखि यता भनेको चाहिँ अलिक कम हुँदै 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 अहिले त कामको ठ्याप्पै बन्दै भइछ।
है,
अहिलेसम्म बिहानदेखि बसियो, अहिलेसम्म 1 रुपियाँ समाएको छैन हातमा सर,
मान्छे आउँछन् यसो भारी बोकौँ भन्छन् होइन, कसैको अब यहाँ फर्निचरहरू लानु पर्ला, तपाईँ भरिया पनि गर्नुहुन्छ, तपाईँ इँटा पनि झार्नुहुन्छ, बाटोमा जे काम दियो त्यही काम गर्नुहुन्छ।
भन्नुपर्ने त्यो छैन। हजुर गर्छु सर, झार्छु, गर्ने हो सर, इमान्दार साथ गर्ने हो। कसैको 2 रुपियाँ बढी पनि चाहिँदैन मलाई।
हजुर।
रेट अनुसारको उनीहरूले नमारिदिने, आफू पनि नमारिलिने खालको मान्छे म। त्यस्तो कसैको 2 रुपियाँ बढी खाने खालको पनि होइन।
हजुर।
खोइ यसै गरेर पनि मलाई अहिलेसम्म ठिकै छ सर। 4 दिन कोठा भाडा तिर्न नसकेला, 5 दिन नसकेला होइन। अलिकति समस्या के आउँदो रहेछ भने पढाइमा चाहिँ अलिक समस्या अलिक बाधै आउँदो रहेछ सर।
हजुर।
अब आफूले भने बेलामा सरकारी ठाउँमा पुर्याउन सकेन भनेदेखि अलिकति समाजले पनि अलिक नराम्रो सोच्छन् कि भन्ने अलिक मनमा डाहा चाहिँ हुँदो रहेछ।
ए हजुर।
त्यस्तो
को को हुनुहुन्छ घरमा? श्रीमती हुनुहुन्छ, छोरा छोरीहरू छन् होइन?
अब घरमा एउटा छोरा एउटा छोरी, अनि बुढी घरमै छन्, अनि एउटा छोरा र म यहाँ कोठा लिएर बसेका छौँ।
हजुर। कोठा लिएर बसिरहनु भएको छ है।
महिनाको 4000 रुपियाँ।
हजुर।
अब यो साउन महिनामा 2 महिना पुग्छ 8000, भदौ लागेपछि त 12,000 भइगयो।
हजुर। अनि पढाउन श्रीमती हेर्न सकिराख्नु भएको छ यति पैसाले?
अब सर दुःख सुख दुःख सुख हरेक हैरानै छ सर, मलाई दुःख जिलो मात्रै छ।
हजुर।
ऋण छ झन्डै 4 लाख जति ऋण छ मेरो छ।
4 लाखै ऋण छ।
अब त्यही पनि म डराएको छुइनँ सर।
के को लागि लिनुभयो ऋण चाहिँ?
त्यो ऋण भनेको चाहिँ मेरो कस्तो हो भने सर, अब अलिकति जग्गा किनियो गाउँतिरै,
घर पनि बनाउनु भयो?
घर त घर छ सर सानो, जे भए पनि त्यही भारी बोकेरै मिस्त्री काम गरेर अब हरेक थरी काम गरेँ नि सर, एउटै कामले मैले यो काम गरेँ भन्न सकिँदैन सर, मिसमास काम हो सबै।
घर चाहिँ छ। हजुर। हजुर।
अब भारी बोक्ने, त्यसपछि अब यस्तै मिस्त्री काम गर्ने, ढोका फुङ्ला घुम चित्र म सबै गर्ने मान्छे हुँ सर।
हजुर।
मेरो हातमा सिप अलिअलि हल्को भनेको सबै आउने मान्छे म। अनि त्यसरी गर्दै गर्दै गएँ सर। तर अहिलेसम्म जीविका ठिक ठिकै चलिरहेको छ,
त्यो चलाउनु भइरहेछ।
चलिरहेको छ। कोही कोही बेला अलिकति मार्कै पर्छ कि सकिँदैन कि जस्तो, अलि हटफेल जस्तो पनि हुँदो रहेछ सर।
कता रमाइलो, काठमाडौँ रमाइलो कि गाउँतिरै?
अब राम्रोसँग गर्ने हो, विकास हुने हो भने सहरभन्दा गाउँमै राम्रो छ सर।
गाउँ नै रमाइलो, आफन्त हुन्छन् होइन, यताउता जान पाइयो।
हजुर, आफन्त हुन्छन्, यताउता जान पाइयो, अनि दुई पैसा भए पनि आफ्नो घरमा खाएर 700-800 1000-1200 पनि कमाउन पाइयो, बेलुका छोराछोरी बुढीको साथमा आएर बस्न पाइयो होइन सर। अनि बाख्रा बस्तु भैँसी गोरु भए पनि आफूले एक मुठी घाँस काटेर हाल्न पाइयो, दही दुध भए पनि खान पाइयो। खोइ सर, अनि काठमाडौँमा त पानी पनि किन्नै पर्ने, कतै यसो शौचालय जानु पर्यो पैसै लाग्ने हेर्नु, अनि धेरै गाह्रो छ सर, समस्या छ काठमाडौँमा, खासै राम्रो हुँदैन।
पैसा दिनुपर्ने। हजुर। काठमाडौँ बस्न समस्या
धेरै टिकाउ होला जस्तो काम गर्ने मान्छेलाई काम पाउलान् र टिकेर बस्लान् जस्तो मलाई लाग्दैन।
लाग्दैन।
अब म 42 वर्ष उमेर भइसक्यो, खै अब यत्तिकै गरेर पनि पहिले त अलिअलि हुन्थ्यो, अब त होला जस्तो मलाई लाग्न छोड्यो सर।
है।
त्यस्तो भइछ सर। अनि के गर्नु,
के रहेछ देशको अवस्था थाहा छ अहिले के भएछ देशमा?
देशको अवस्था हेर्दा हेर्दा नाजुक हालतै देखिन्छ नि सर। अब के नै गतिलो देखिन्छ र यहाँ, न काम गर्ने राम्रोसँग काम गरेर खान पाएको छन्। अब यहाँ अब सधैँ कुरा गरेर हिँड्यो भने पनि मान्छेलाई विसर्दै बनाइरहेका छन्। यो मेरो हितकै साथी हो भनौँ, त्यही हितको साथीले साथीलाई मार पारेको थाहा हुँदो रहेछ। आफूलाई त त्यस्ता कुराहरू पनि भएन, पहिले बच्चादेखि नै हिँडेको मान्छे, यही ठाउँमा बस्यो हुर्कियो है।
हजुर।
अब जन्मे पनि दोलखा जन्मे पनि आउन त अब 13 वर्ष उमेर आउनु भनेपछि बच्चा आयो नि है सर।
हजुर। अनि बिहे कति वर्षमा गर्नुभयो?
अब 13 वर्ष भनेपछि मैले 21 20 पुगेर 21 टेके मात्रै हो सर मैले बिहा गर्दा, 46 सालमा बिहा गरेँ।
बिहे गर्दाखेरि 46 साल बिहे गर्नु।
हजुर।
श्रीमती कति वर्ष लाग्नुभयो त अहिले?
बुढी लाग्यो पनि अहिले 40 लाग्यो पनि, म नि 42 भयो।
लभ गरेर बिहे गर्नुभयो यत्तिकै बिहे भयो?
होइन, मेरो माघी बिहा नै हो सर।
माघी बिहे मजाले गर्नुभयो।
मलाई लभ गर्ने भन्ने पनि थाहा थिएन सर। हो, त्यतिखेर लभ गर्ने पनि थाहा थिएन। त्यतिखेर बुढी हेर्न जाने बेलामा पनि तपाईँको राम्रोसँग अनुहारमा नजरमा हेरिएन होला सायद,
हेरेन, बिहे गरेपछि मात्रै हेऱ्यो।
त्यति हो। त्यही पनि अब त्यतिखेर जमाना भनेको हप्ता दिन, एक हप्ता डेढ हप्ता मान्छेलाई बोल्न लाज हुने, सरम हुने थिए सर। हेर्नुहोस्, आफैलाई लाज सरम लाग्थ्यो।
हजुर।
अहिलेको जमाना के छ र?
अहिले यो केटी मान्छेहरू बाटोमा हिँड्छ नि, यति यति छोटो छोटो कपडा लाएर हिँड्दा कस्तो लाग्छ तपाईँलाई? पहिला केटीहरू त त्यस्तो लाउँदैन थिए।
त्यस्तो लाउँदैन थियो सर। अहिले अब जमाना काल अनुसार, अब संसारमा चलेको फेसन अनुसार त अब के भन्नु र सर, अब ठिकै होला जस्तो
अचम्म लाग्छ कि लाग्दैन देश परिवर्तन भएको देख्दा मान्छेको?
हलुका लाग्छ। केटा मान्छेमा चाहिँ छैन है सर, फेरि मैले देख्दाखेरि केटा मान्छेमा चाहिँ खासै त्यस्तो फेसन साह्रै बिग्रिहालेको पनि छैन र केटी मान्छेले खासै बिग्रेको त देखिँदैन। अब लास्टै भनेको त अब कि अलिक कमजोरै लुगा धेरै नै लाउनु पऱ्यो होइन, नभए हलुका फुलुका चाहिँ अलिक केही ओभरटेक चाहिँ देखिन्छ है सर।
हजुर। हजुर। श्रीमती नभेटेको कति भयो, कति टाइम भयो?
मेरो म धेरै भएको छैन सर घरबाट आएको, म आएको त्यस्तै आज 4-5 दिन जस्तो भयो।
4-5 दिन भयो।
हजुर, भनेपछि घर जाने आउने नै हो सर।
गइराख्नुहुन्छ?
अब हाम्रो चाहिँ किनभने हाम्रो कन्ट्याक्ट पनि भनौँ भने पुरै कन्ट्याक्ट संसार पनि हुँदैन, यसो बोलाएर जाने, काम गरिदिने, दिएको पैसा थाप्ने आउने, अनि फेरि त्यहाँ कम दिए पनि केही नभन्ने, किन कम दिएर भोलि मुख छोडेर हिँडौँला, काममा नबोलाउलान्, हामी त पैसाले खाँचो भएर आउने मान्छे है।
हजुर। हजुर।
अनि अब कोही 150 रुपियाँ टन भन्छन्, कोही 200 रुपियाँ टन भन्छन्, ठिकै छ सर भन्ने, त्यो दिनको लागि बरु काम गरिदिने, केही नभन्ने, के भन्नु है सर।
अब जिन्दगी यतिकै जाला कि के लाग्छ?
जिन्दगी यत्तिकै जान नि सक्छ सर है, भाग्य संजोगको कुरा हो।
हजुर।
मान्छेले परिश्रम गर्दा गर्दा कुनै मूलधारमा पुग्न नि सकिन्छ।
हजुर।
एउटा मान्छे भारी बोक्ने नै म हौँ, म यत्तिकै भारी बोकेर मेरो जिन्दगी जान्छ भनेर त्यो लाचार नै हुन पनि अलिक सकिँदैन जस्तो लाग्छ सर। अब म भारी बोक्दै के गर्दै गर्दै मिस्त्री काम सिक्दै होइन, म हरेक कुराहरू गर्दै जान्छु।
हजुर।
अब मैले गरिसक्ने काम त सक्नु पऱ्यो नि सर, जसरी मलाई लेखेर दिएको त मैले पुरा गर्नु पऱ्यो, होइन भने एकजना बरोबर 20वटा सिप त आउँदैन नि सर, तर 20वटै सिप पनि गरिन्छ।
हजुर। हजुर।
किन जुन दुःख पाउने छ, जुन गरिबवाला हुने खालको छ, त्यो मान्छेलाई सिप आउँछ बढी। हेर्नुहोस्, अलिकति फुर्ती फार्ती गर्ने, चोर डाका डकैती गर्ने, अनि हक्का हुक्का गरेर जोसँग पनि 5-10 रुपियाँ लिने मान्छेले चाँडै बढाउँछ, चाँडै जान्छ।
हजुर।
तर हामी जस्तो लाचार भएर दुःख गरी ती पिना जस्तो भएर काम गर्ने मान्छे जिन्दगीमा त्यो हतपत मर्दा नि मर्दैन, र त्यो मान्छेले अब भने जस्तो प्रगति पनि ल्याउँदैन है सर।
हजुर। दुःखैमा बित्छ जिन्दगी
दुःखैमा बित्छ है सर जिन्दगी चाहिँ।
है। यति मिठो कुरा गर्नुहुन्छ तपाईँ, गीतहरू गाउनुहुन्छ कि हुन्न?
अनि
गीत सितहरू यताउता
म गीत चाहिँ खासै गाउँदिनँ है सर।
कुनै गीतहरू यसो गुनगुनाउने गर्नुहुन्छ कि?
म गीतहरू गाउन यताउता म यस्तो बिहा पूजा जात्रा मात्र म जाँदैन सर, पहिले पनि जाँदैन थिएँ। अहिले त भन्नै पर्दाखेरि म क्रिस्चियन परिवारमा गइसकेको मान्छे हुँ, क्रिस्चियन भइसकेको मान्छे हुँ म।
ए क्रिस्चियन भइसक्नु भयो,
मलाई त्यस्तो यताउता कसैलाई भजन सजन यसो अलिअलि आउँछ सर, आउनु त है।
भजनहरू आउँछ होला नि, एउटा गाइदिनु न भजन।
अनि त्यस्तो त्यस्तो थियो सर है। होइन ठिकै छ, भजन गाउन पनि के हो र, गाइदिन नि, परमेश्वरको महिमा गर्ने हो, त्यो पनि मलाई ऊ छैन।
हजुर।
हामी परमेश्वर भनौँ, हामी देवदेवता भनौँ, जेमा पनि हाम्रो आफ्नो आफ्नो इच्छा, आफ्नो धारणा हो नि सर। अब जसले मान्छेले भन्छ नि यो क्रिस्चियन भन्छ, यो हिन्दू भन्छ, तर यस्तो जात जात भात हरेक कुरामा मान्छेले छुट्याउने राम्रो कुरा होइन र अनर्थ कुरा गर्नु जीवनमा त्यो सफल कहिल्यै हुँदैन।
हजुर हजुर। तपाईँले जातभातको यो मान्छेहरूले जातले गर्दाखेरि समस्या परेको परेन? ए यस्तो जाति उस्तो जाति सानो बेलामा ठुलो भइसकेपछि त्यस्तो भयो कि भएन?
मलाई समस्यामा खासै त्यस्तो परेन सर। म किनभने अरूलाई पनि तल पारेर कुरा नगर्ने, मलाई पनि तल पारेर कुरा गऱ्यो भने पनि ती मान्छे यस्तै हुन्, यो उनीहरूको मनोज्ञानले के खटायो त्यो कुरा सही गर्यो ठिकै छ।
परेन।
अब हामीले के भने ईश्वरले नै खटाएको कुरा होइनन्, मान्छेले बनाएको सृष्टि नै हो यो, मान्छेबाटै उत्पत्ति भएको जस्तो लाग्छ है सर मलाई।
हजुर हजुर
किनकि हामी पनि अब भनौँ न 36 सालको मान्छे भनेपछि सर हामी पनि पुरानै खालको मान्छे पऱ्यौँ नि सर।
हजुर।
हुन त पुरानो स्टेजमा जानुपर्ने, तर यहाँ हेर्दाखेरि नौलो स्टेजमा आउनुपर्ने देखिन्छ कि सर। देख्दाखेरि यहाँको लबाज मान्छे बोली वचन यसो साथी अङ्कललाई बोलेछ भने राम्रो बोल्यो भने तँको शब्द तिमीको शब्द त्यो राम्रो होइन। खासै भन्यो भने तपाईँ हजुर भन्दा के हुन्छ, एकछिन राम्रो बोल्दैमा मान्छेलाई के चाहिँ फरक पर्छ र जस्तो लाग्छ कि सर। अनि ए बसो चोकतिर आएर अनि निन्द्रा लागेको हुन्छ, कोही आएर कानमा कोट्याइदिने, कोही आएर कता कोट्याइदिने।
ए हजुर।
अहिले त त्यो थिएन, हामीलाई त खासै त्यस्तो गर्दैनन्। पहिले पहिलेका बुढाहरू एक दुईजना भारी बोक्ने हुनुहुन्थ्यो। भारी त आफू नै बोक्ने, अरूलाई भारी बोक्न भन्न मिल्दैन, खसाल्ने कुरो भएन है। भारी बोक्ने भनेपछि कुल्ली काम, भारी बोक्ने भनेपछि सबै नै त्यस्तै नै हो, एकमुया हो। कसैलाई कुल्ली तँ यस्तो राम्रो काम गर्ने, ऊ नराम्रो काम गर्ने हुँदैन नि त सर।
ए हजुर हजुर
अनि हो त्यसरी अनि अलिकति खसालेर बोल्ने नराम्रो र अनि व्यवहारमा अलि नराम्रो कुरा गर्ने मान्छे मलाई ठिक लाग्दैन सर। म भारी बोक्ने नै भए तापनि, म गाउँकै मान्छे भए तापनि, यहाँ ठुलाबडा जो नै भए पनि मलाई थर्काए गाली गरे भन्ने डर चाहिँ लाग्दैन।
हजुर।
अनि नबिराउनु नडराउनु भन्छन् कि, नबिरासी पनि डराउनु।
नडराउनु। हजुर हजुर।
अनि त्यही हो सर, अर्थ केही होइन।
तपाईँको नाम एकचोटि भनिदिनु न।
मेरो कृष्ण हो।
कृष्ण है। गजब लाग्यो तपाईँसँग कुराकानी गरेर। अनि म फेरि भेट्छु तपाईँलाई होइन।
हजुर ठिक हुन्छ सर, केही छैन।
तपाईँको मलाई फोन नम्बरहरू केही दिनु न, कसैले काम चाहियो भने होइन, या त कतै तपाईँले काम पाउनु भयो भने गर्नुहुन्छ नि, स्यालेरीमै काम के गर्नुहुन्छ नि, बस्ने खाने त्यतै व्यवस्था भयो भने होइन।
हजुर गरिन्छ सर, त्यो केही छैन, गरिन्छ सर। हजुर
अब रेखदेखको कामहरू हुन्छ होइन, सेक्युरिटी गार्डदेखि लिएर हरेक कामहरू हुन्छ।
हजुर
अब सधैँभरि तपाईँले भारी बोकेर पनि भएन नि त होइन, कतै काम भयो भने गर्नुहुन्छ नि मजाले।
हजुर हो नि सर, गरिन्छ सर। अब कलेज पनि छोरा छ, अब यसो पढाउनु पनि पऱ्यो भन्ने बेला फिस तिर्नुपर्छ छ सर।
तपाईँको सम्पर्क फोन नम्बर छ भन्नु न।
मसँग मेरो 98 44 22 85 25 हो सर।
हजुर हजुर हजुर। यो नम्बरमा कसैले कल गर्नु भने उठाउनुहुन्छ।
ए केही फरक परेन सर। म सारा संसार मेरो बैङ्क भनौँ यस्ता फाइनेन्स दुनियाँ मेरो नम्बर यही हो सर। 15 वर्ष अगाडिको होला सायद नम्बर, यति नै भनेर ग्यारेन्टी त दिन सकिँदैन।
हुन्छ सर, धेरै धन्यवाद सर।
हस् ल, धन्यवाद सर। म यति नै हो सर मेरो कुराहरू।